नमस्कार, मेरो नाम निष्ठा कुमारी कार्की, कालीकोट जिल्ला दाहा गाविस वडा नम्बर 8 पिलीमा बस्दैछु। म यो एक्सन वोक्स नेपाल र बी ग्रुपको साझेदारीमा कर्णालीमा छाउपडी प्रथा न्यूनीकरण परियोजनामा काम गर्दैछु। छाउपडी प्रथामा महिलाहरूलाई हुने दुःख पीडाको बारेमा मैले साना गीतहरू बनाएकी छु, त्यो गीत गाउन गइरहेकी छु। अकाल नमरौँ नबसौँ छाउ गोटीमा अब अकाल नमरौँ, महिला अघि सरौँ चेतनाको विकास गरी महिला अघि सरौँ, महिलाले छाउ हुने प्राकृतिक नियम हो, महिलाले छाउ हुने हुँदी छन् छाउ हुने उमेर पुगे सबै महिला हुँदी छन् छाउ हुने, छाउ भएको बेला चेली बेटी हत्या हिंसा छाउ भएको बेला कोही नगरौँ हेला नारीलाई सम्मान गरौँ, कोही नगरौँ हेला। कसैलाई लाग्यो रोग कसैको ज्यान समेत गयो, कसैलाई लाग्यो रोग दुःख कोही नभोग पीडा सही कोही नबस, दुःख कोही नभोग। तराई हिमाल चुली सबै महिला एउटै हुन्छन्, तराई हिमाल चुली सबै मिली जुली छाउपडी प्रथालाई हटाउँ, सबै मिली जुली हटाउँ अन्धकार सब महिला सङ्गठित बनाऊ, हटाउँ अन्धकार। मेरो नमस्कार सबैलाई यो सन्देश दिँदै मेरो नमस्कार, मेरो नमस्कार सबैलाई यो सन्देश दिँदै।
हो, कालीकोट जिल्लाकी एक अविवाहित किशोरी सामुदायिक सहजकर्ता निष्ठा कुमारी कार्कीले गीत मार्फत भने जस्तै महिनावारी बार्ने चलनका कारण आज पनि कैयौं महिला दिदी बहिनीहरू विभिन्न प्रकारका समस्या भोग्न बाध्य छन्।
मेरो नमस्कार। धन्यवाद।
कैयौंले त ज्यान नै गुमाउनु परेको तितो यथार्थ हाम्रो सामु छ। श्रोता, यिनै किशोरीले गरेको अनुरोधलाई सहर्ष स्वीकार गरी हाम्रो घर परिवार, समुदाय अनि सिंगो मुलुकबाट नै महिनावारी बार्ने चलनको अन्त्य गर्न जरुरी छ भन्दै आजको कार्यक्रमको सुरुवात गरेका छौं। नमस्कार, कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म सम्झना पौडेल। आज हामी कार्यक्रमको 30औं अंकमा छौं। युरोपेली युनियनको सहयोगमा एक्सन वोक्स नेपाल र बी ग्रुपका लागि आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम सरोकार तपाईले हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा हामी विशेष गरी महिनावारी बार्ने चलन र यसले समग्रमा हाम्रो समाजमा पार्ने असरको सेरेफेरोमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौं।
नेपाली राजनीतिमा आएको परिवर्तनको कुरा गर्ने हो भने हिजो जहानिया राणा शासनको अवस्थाबाट गुज्रिएका नेपालीहरूले आज गणतन्त्रात्मक मुलुक भनेर भन्न र यसै अनुरूप भएका अन्य परिवर्तनको महसुस गर्न पाइरहेका छन्। तर यही गणतन्त्रात्मक भनिने मुलुकमा आज पनि महिनावारी बार्ने चलनले निरन्तरता भने पाइरहेको छ। आज पनि यही नेपाली समाजका आम महिलाहरू महिनावारी बार्ने चलनकै कारण हरेक महिनाको 5 देखि 7 दिन पशु सरहका दिन बिताउन बाध्य पारिन्छन्। यसो हुनु उनीहरूको चाहना नभएर कथित सामाजिक मान्यताको कारण हो। महिलाहरू महिनावारी भएको समयमा घर नजिकै बनाइएको सानो अँध्यारो कोठामा या त गाई भैँसी बाँध्ने गोठको एक छेउमा बस्न बाध्य छन्। यति मात्र नभएर उनीहरूलाई आफूले चाहेको खान र यताउता हिन्डुल गर्न पनि वञ्चित गरिएको हुन्छ। महिलाहरू महिनावारी हुनु भनेको उनीहरूले गरेको गलत कामको फल हो भन्ने धारणा अहिले पनि हाम्रो समाजमा छ। आजको कार्यक्रममा हामी जुम्ला जिल्लाका 5 गाउँबस्ती छाउपडि मुक्त घोषणा भएको बारेमा तयार पारिएको एक रेडियो रिपोर्ट अनि यही छाउपडि मुक्त गरिएको गाउँपालिका लगायतका अन्य स्थानमा छाउपडि मुक्त अभियानमा लाग्नुभएकी एक्सन वोक्स नेपालकी सामाजिक सहजकर्तासँग गरिएको कुराकानी र स्थानीय महिलाहरूले छाउपडि मुक्त हुनको लागि आम जनमानसलाई आह्वान गर्दै गाएको गीत प्रस्तुत गर्नेछौ। गत हप्ता मात्र जुम्लाको तिला गाउँपालिकाका विभिन्न 5 वडाहरू छाउपडि मुक्त घोषणा गरिएको छ। जुम्लाको तिला गाउँपालिका 4 राहुतबाडा र 3 जोगीबाडा गरी 2 बस्ती छाउपडि मुक्त भएसँगै यस अघिका 3वटा गाउँ बस्ती छाउपडि मुक्त घोषणा गरिएको हो। छाउ हुने समूहका महिला तथा किशोरी सुरक्षित तरिकाले घरमै बस्न थालेपछि तिला गाउँपालिकाका 2 बस्ती एक औपचारिक कार्यक्रम गरी छाउपडि मुक्त घोषणा गरिएको छ। कार्यक्रमका लागि जुम्लाबाट हरिकृष्ण महतले यसै विषयको सेरोफेरोमा एक रेडियो रिपोर्ट तयार पार्नु भएको छ।
जुम्ला तिला गाउँपालिका वडा नम्बर 3 जोगीबाडा र वडा नम्बर 4 राउतबाडालाई छाउमुक्त घोषणा गरिएको छ। यहाँका सबै महिला तथा किशोरीहरू महिनावारी भएको बेला सुरक्षित रूपमा घरमा नै बस्ने भएकाले छाउमुक्त घोषणा गरिएको स्थानीय अगुवा महिलाहरूले बताएका छन्।
म आफूमा एकदमै खुसी छु। 10 वर्ष भयो मैले सुरु गरेको। माइतमा हुँदाखेरि म घरमा बस्ने गर्थेँ, किनकि हाम्रो बुवाहरू पनि देवी देवता धेरै मान्नुहुन्थ्यो, तर पनि त्यसमा हामीले घरमै बस्ने गरेका थियौँ। त्यही सम्झेर मैले घर आएर मेरो घरमा लागू गरेँ। यसमा सबैभन्दा म एकदमै महान खुसी छु। सबैभन्दा मलाई साथ दिनुहुने मेरा सासू ससुराले पनि मलाई साथ दिनुभयो। बाहिर सरेको अवस्थामा दिनकै दिनदिनै नुहाइधुवाइ गरेर हामी घरमा बस्ने गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो गाउँ समाजले अलिकति हेनाको दृष्टिले हाम्रो त्यो घरको परिवारलाई हेर्ने गर्थ्यो, तर पनि छाउ प्रथाको अन्त्य भन्ने अहिले घोषणा भएको हुँदाखेरि म एकदमै खुसी छु।
सबै रोग उत्पन्न गरेकी महिला आफ्ना कोठामा ढुक्क भएर सुत्नुहुनेछ, फेरि उस्तै गोठमा देखिने हुनुहुने छैन। र हामी अझै पनि अहिले घोषणा गर्ने, अझै पनि हामी छुइछौँ, अझ मलाई देउता लाग्छ कि भन्दै हामीले डर नमानिकन हामी आफ्ना घरमै बस्नेछौँ, आफ्ना घरमै सुत्नेछौँ।
गाउँघरमा चेतना स्तर बढ्दै गएको छ। छाउगोठ मुक्त समाज परिवर्तनको राम्रो अभ्यास भएको बताउनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी टेकबहादुर बुढथापा।
नेपालको संविधान 2072 को मौलिक हकमा छुवाछुत वा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन भन्ने नीति र छाउपडी निर्देशिका 2064 मा रहेको व्यवस्थालाई आधार बनाएर यस तिला गाउँपालिकाको वडा नम्बर 4 रावतबाडा गाउँका हामी सम्पूर्ण गाउँवासीहरू आजका दिनदेखि छाउगोठमा बस्ने बसाल्ने छैनौँ भनी जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, महिला तथा बालबालिका कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय जुम्ला र हामी सरकारवाला पक्षबीच मन्जुरीका साथ यो प्रतिबद्धता पत्रमा सामूहिक हस्ताक्षर गरेका छौँ।
नेपाल सरकारले छाउगोठ मुक्त अभियान चलाएको छ। स्थानीय तहमा नयाँ प्रतिनिधि आएसँगै छाउगोठ मुक्त अभियानले तीव्रता पाएको छ। तिला गाउँपालिकाका प्रमुख रतन नाथयोगी।
हाम्रो ठाउँ परिवेश अनुसार छाउगोठ मुक्त अभियान सफल हुन सक्छौँ। गोठमा बस्दा गाई बस्तुसँग र छाउ हुँदाखेरि बस्ने प्रथालाई अन्त्य गर्दै अब हामीले घरमा ल्याउने हो। हामीले यो कुरामा धामी ढाङ्ग्रीदेखि लिएर छुई प्रथा मान्नेहरूलाई कन्भिन्स गर्न सफल भयौँ। 35 घर राउतबाडामा हो र 61 घर तपाईँको जोगीबाडामा। यी दुईटै गाउँका सम्पूर्ण घरका महिलाहरू छाउमा भएको बेला गोठमा नबस्ने कमिटमेन्ट सबै घरधुरी सङ्ख्याको। छुई प्रथा सम्बन्धी कार्यक्रम लागू गर्ने गरी हामी अब योजना बनाएर जाँदैछौँ। राज्यले 5 वर्षभित्र लगेको छ भने त्योभन्दा अगाडि नै छाउगोठ मुक्त अभियान सफल पारेर त्यो घोषणा गर्न हाम्रो लक्ष्य छ।
तिला गाउँपालिकाका 2वटा ओडा सहित जुम्लामा हालसम्म विभिन्न गाउँपालिकाका 5वटा ओडा छुइगोठ मुक्त घोषणा भइसकेका छन्। हरिकृष्ण महत, जुम्ला।
हो, महिला अधिकारको कुरा गर्दा हामीले सवालगत रूपमा सम्बोधन गरी त्यसमा परिवर्तन खोज्न जरुरी छ। महिला सशक्तिकरणका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाको प्रयासमा आज जुम्ला जिल्लाका ती वडाहरूमा जसरी परिवर्तन भएको छ, यसरी नै यो अभियानले मुलुकभरि नै स्थान पाउन जरुरी छ। हामीले छाउपडि मुक्त घोषणा गरिएको भनिएको वडामा एक्सन वोक्स नेपालको तर्फबाट स्थानीय स्तरमा सहजकर्ताको रूपमा काम गर्दै आउनुभएकी सामाजिक सहजकर्ता शारदा चौलागाईलाई तपाईहरूले कसरी काम गर्नुभयो र अभियानले सार्थकता पायो भन्ने बारेमा छोटो कुराकानी गरेका छौं। कार्यक्रममा अब पालो सोही कुराकानीको।
तपाईँलाई कार्यक्रममा स्वागत छ शारदाजी।
धन्यवाद।
तपाईँले जुन एक्सन वोक्स नेपालको सहजकर्ताको रूपमा काम गरिराख्नु भएको छ जुम्लामा छाउपडी उन्मूलन गर्ने एउटा जुन कार्यक्रम छ एक्सन वोक्स नेपालको, त्यस अन्तर्गत रहेर होइन, तपाईँले त्यहाँनिर कसरी काम गर्नु भएको छ, कति गाविसहरूमा काम गर्नु भएको छ, अलिकति तपाईँको कार्यक्रमको बारेमा भनिदिनुहोस् न।
हजुर। जुम्लामा कर्णालीमा छाउपडी प्रथा न्यूनीकरण परियोजना सुरु 2016 अप्रिलदेखि लागू भएको हो। जुम्लाका लाम्रा, कुडारी, रारालिही, महाबी पातरखोला, घोडे महादेव र शनि गाउँमा यो कार्यक्रम सञ्चालन भएको छ। सुरुमा 5वटा महिला समूहहरू बनाएका थियौँ हामीले। अनि त्यसमा महिलाहरूलाई छाउपडी प्रथाको बारेमा जानकारी गर्थ्यौँ।
पहिला तपाईँले जुन गाउँमा काम सुरु गर्नुभयो यो परियोजना मार्फत, त्यो सुरु गर्ने बेलामा चाहिँ महिलाहरूले तपाईँहरूलाई यो छाउपडी चाहिँ उहाँहरूले त पहिलेदेखि गरिआएको कुरा हो होइन, नगर्नुहोस् भन्दाखेरि उहाँहरूले तपाईँहरूलाई के भन्नुहुन्थ्यो?
हजुर। उहाँहरूले पहिला मान्नुहुन्थेन, हाम्रो देवी देवताले देवी देवता रिसाउँछन्, तिमीहरूको कार्यक्रमले मात्रै हामीलाई के हुन्छ र, त्यो देवी देवता रिसाएपछि हामीलाई बिरामी हुन्छौँ हामी घरमा बसेपछि भनेर भन्नुहुन्थ्यो। अहिले बिस्तारै कार्यक्रम सुरु भएपछि पहिला पहिला त एक दुई पटक त महिलाहरू जम्मै नहुने, ए यिनीहरूको कार्यक्रम त कहाँ छुई घर बसाल्ने कार्यक्रम रहेछ, अब हामीले त त्यस्तो गरेपछि हाम्रो देवी देवता हामीले पहिल्यैदेखि मानिआएको चलन हो अनि हामीले छोड्न हुन्न भन्ने कुरा गर्नुहुन्थ्यो भने अहिले उहाँहरू प्रत्येक महिनाको मिटिङमा सहभागी हुनुहुन्छ।
हजुर,
उहाँहरूले अहिले केही कुरा बुझ्नु भएको, महिनावारी भएको बेला हामीले धामी झाँक्रीकै कोठामा जानुहोस्, त्यहाँ धामी झाँक्रीको मन्दिरमा गएर छुनुहोस् हामीले भने होइनौँ, हामीले उहाँहरूलाई सुरक्षित कोठामा बसिदिनुहोस् मात्रै भनेको भन्ने कुरा गरेपछि उहाँहरूले अहिले केही कुराहरू मान्नुहुन्छ।
भनेपछि परिवर्तन भएको छ तपाईँको बुझाइमा?
हजुर, परिवर्तन भएको छ, एकदमै परिवर्तन भएको छ। पहिले त गोठमै बस्नुहुन्थ्यो उहाँहरू भने अहिले प्राय महिलाहरू गोठमा बस्नुहुन्न, अहिले आफ्नै कोठामा बस्दै आउनुभएको छ।
केटी मान्छेहरू महिनावारी हुँदाखेरि स्कुल जानुपर्ने, पहिला चाहिँ स्कुलै जानु हुँदैन थियो होइन, त्यस्तो थियो।
हजुर हजुर।
जागिर खानेहरू जागिर खानै जानु हुँदैन थियो, पसल भएकाहरूले पसल बन्द गर्नुहुन्थ्यो भने अहिले चाहिँ के छ उहाँहरूको अवस्था चाहिँ?
छैन, अहिले त्यस्तो त्यो महिनावारी भएको बेला स्कुलमा पनि जान्छन्। हामीले अस्ति रिसर्च पनि गरेका थियौँ, त्यसमा महिनावारी भएको बेला स्कुलमा नजाने कोही पनि भेटिनु भएको थिएन। भनेपछि अब केटीहरू जागिरको सिलसिलामा पनि सबै ठाउँमा जानुहुन्छ अनि पसलहरू पनि खोल्नुहुन्छ, त्यो बन्द गर्ने छैन आजभोलि।
तपाईँहरूले जुन यो परियोजना मार्फत काम गर्नुभएको छ, यसरी काम गर्दाखेरि त्यो गाउँका पुरुषहरूले चाहिँ तपाईँहरूलाई कतिको सहयोग गर्नुभएको छ? जुन गाविसमा काम गर्नुभएको छ त्यो काम गरिरहेको क्षेत्रका पुरुषहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
पुरुषहरूले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको। हामीले पनि दुईवटा मितेरी पुरुष समूह भनेर बनाएका छौँ, उहाँहरूले नै सहयोग गर्नुहुन्छ। हाम्रो महिला समूहहरूमा गएर पनि उहाँहरूले पनि सिकाउनुहुन्छ, महिनावारी भएको बेला गोठमा बस्नु हुँदैन, गोठमा बसे विभिन्न रोगहरू लाग्छ, अब त्यतिखेर खर्च धेरै हुन्छ। अहिले तपाईँहरूले देवी देवता भन्ने कुरा आफ्नो मनमा हुन्छन्, त्यो देवी देवताले गोठमै बस्नुपर्छ भन्ने कुरा भन्नुहुन्न भनेर सिकाउनुहुन्छ महिला समूहहरूमा गएर पनि।
यो छाउपडी प्रथा उन्मूलन गर्नको लागि चाहिँ कुनै पनि गाउँमा अथवा कुनै पनि घरमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ कसको देख्नुहुन्छ? त्यो घरको पुरुषको अथवा जो चाहिँ महिनावारी हुन्छ त्यही महिलाको?
उहाँहरूको प्रायः त महिलाहरूले नै गोठमा बस्नुहुन्छ भन्ने कुरा हुन्छ। हामीले समूहमा छलफल गर्दाखेरि, घर दैलो अभियान गर्दाखेरि उहाँहरूलाई पुरुषहरूलाई भन्दाखेरि तपाईँहरू मात्रै घरमा बसेर के गर्नुहुन्छ त, आफ्नो महिलालाई गोठमा बसाल्नुहुन्छ भनेपछि होइन, हामीले त गोठमा बसाल्दै बसाल्दैनौँ, हामी घरमै बस भन्छौँ, उहाँहरू आफै गोठमा जानुहुन्छ भन्ने कुरा गर्नुहुन्छ भने कोही कोही धामी झाँक्री भएको घरमा चाहिँ होइन, हाम्रो त्यो देवी देवता रिसाउँछन्, हामीले पहिल्यैदेखि मानिआएको चलन हो, तिमीहरूले भन्ने बित्तिकै कहाँ त्यसो घरमा बस्न त हुँदै हुँदैन भनेर पनि भन्नुहुन्छ।
अनि तपाईँहरूलाई अहिलेसम्म जति काम गर्नुभयो, 2016 देखि काम गर्नुभएको भनेको छ, अहिलेसम्म काम गर्दाखेरिको अनुभवमा यस्तो बताइदिनुहोस् कि यो काम सफल हुनको लागि चुनौती हुन्छ नि, बाधा चाहिँ को छ त्यहाँनिर, कुन समुदाय अथवा कोही व्यक्ति, के भन्नुहुन्छ?
त्यसमा त खासै बाधा समुदायका व्यक्तिहरू भन्दा नि त्यो धामी झाँक्रीकै ऊ देखिन्छ। हामीले काम गर्दै जाँदाखेरि धामी झाँक्रीले नै बढी धामी झाँक्री मान्ने घरमै गोठमा बस्ने कुरा देखिरहेछ, अरू त खासै मान्दैनन्। अब त घरमै बस्ने चलन छ।
भनेको अब त्यो धामी झाँक्रीहरूको चाहिँ भनाइ के हुन्छ, उहाँहरूले चाहिँ किन गोठमै बस्नुपर्छ भन्नुहुन्छ?
उहाँहरूको भनाइ धामी झाँक्रीबाट हाम्रो देवी देवताहरू रिसाउँछन्, हामीले पहिल्यैदेखि मानिआएको चलन हो कहाँ भन्ने बित्तिकै कहाँ हुन्छ त, अब बिस्तारै त होला भन्नुहुन्छ। कोही कोही धामीहरूले त घरमै पनि बसाल्नु भएको भने कोही कोही गोठमै बस्ने पनि देखिरहेछ अहिलेसम्म।
अब हाम्रो भूमिका चाहिँ के हुन्छ, जस्तो एक्सन वोक्स नेपालले के गर्यो भने चाहिँ अब त्यस्ता धामी झाँक्रीहरू अथवा जो चाहिँ परिवर्तन हुन नसकेको समुदाय छ त्यो समुदायलाई हामीले चाहिँ बिस्तारै परिवर्तन गर्न सक्छौँ।
हामीले त्यो परिवर्तन गर्नको लागि त तालिमहरूको व्यवस्था हुनुपर्यो उहाँहरू धामी झाँक्रीहरूलाई र जो अहिलेसम्म पनि गोठमै बसिराख्नु भएको छ उहाँहरूलाई चेतनामूलक कार्यक्रमको व्यवस्था हुनुपर्यो। त्यस्तो भएपछि अवश्य नै परिवर्तन हुन्छ।
तपाईँ त एउटा विवाह नगरेको केटी मान्छे हुनुहुन्छ होइन, तपाईँ गाउँमा आफ्ना हजुरआमा, आमा, भाउजूहरू, दिदीहरूलाई भनेको तपाईँभन्दा सबै हिसाबले चाहिँ उहाँहरू अनुभवी हुनुहुन्छ, उमेरका हिसाबले, काम गरेको हिसाबले, उहाँहरूलाई चाहिँ तपाईँले यसो नगर, यो नराम्रो काम हो भन्दाखेरि उहाँहरूले तपाईँलाई चाहिँ सहज स्वीकार गर्नुहुन्छ कि त चाहिँ बाठी भइस्, अब के पढेकी थिइस्, यतिको भन्ने भइस्, हामीलाई सिकाउने भइस् भन्नुहुन्छ, के भन्नुहुन्थ्यो सुरुमा?
हजुर। पहिले पहिले त त्यही भन्नुहुन्थ्यो, ए धेरै तिमीहरूको संस्थाले नै उ गरे हो, त्यो संस्थाको कुरा मात्रै हो भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त होइन, यिनीहरूले हाम्रै लागि भने हुन् भन्ने कुरा गर्नुहुन्छ। अहिले ठिक छ, हामीले पनि बुझ्नुपर्छ। हामी पहिले पो गोठमा बस्यौँ, गोठमा बसेर विभिन्न रोगहरू लाग्यो। अहिले अब हाम्रो छोरी बुहारीहरूलाई हामी गोठमा बसाल्दैनौँ, घरमै बसाल्छु भनेर भन्नुहुन्छ। पहिलेभन्दा एकदमै परिवर्तन भएको छ। अहिले हाम्रो तातोपानी गाउँपालिकामा पनि त्यही छाउपडी सम्बन्धी तातोपानी गाउँपालिका पनि लागि परेको छ र हाम्रो एक्सन वोक्स पनि 2016देखि नै लागि परेको छ र अवश्य नै यो परिवर्तन हुन्छ जस्तो लाग्छ।
एक्सन वोक्स नेपालले काम गरेको पनि धेरै भइसक्यो होइन, अब यो दौरानमा चाहिँ तपाईँहरूसँग यो चाहिँ हाम्रो यो कार्यक्रम मार्फत यस्तो चाहिँ सफलता हात परेको छ है भन्ने कुनै त्यस्तो उदाहरण छ?
हजुर,
जस्तो हिजो चाहिँ तपाईँको 7 दिनसम्म बाहिर बस्ने, नछुने, घरबाट बाहिर ननिस्किनेहरू आज निस्किनु भएका छ कि, अथवा कोही धामी झाँक्रीहरूको त्यस्तो छ कि? एउटा उदाहरण दिनुपर्दा कुन ठाउँको महिलामा चाहिँ त्यस्तो परिवर्तन आएको छ?
सबै ठाउँमा छ। जस महिनावारी भएको बेला पहिला गोठमै बस्नुहुन्थ्यो सबै हाम्रो 5वटा समूहको महिलाहरू भने अहिले सबै समूहका धेरै महिलाहरू घरमा बस्नुहुन्छ। अझै पनि हामीले त्यही छाउपडी सम्बन्धी नै जनचेतना जगाइरहेछौँ र जुन महिलाहरू घरभित्रै बस्नुहुन्छ उहाँहरूलाई हाम्रो गोठमा बस्ने महिलाहरूको समूहमा गएर पनि छलफल गर्न लगाउँछौँ हामीहरू। तपाईँहरू पनि महिला हो, उहाँहरू पनि महिला हो, उहाँहरू घरमै बस्नुहुन्छ हाम्रो यो कार्यक्रम सुरु भएदेखि भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूले आफै पनि भन्नुहुन्छ हामी पहिले गोठमा बस्थ्यौँ, गोठमा बस्दाखेरि विभिन्न रोगहरू लाग्थ्यो, गोठमा बस्दाखेरि अब किरा किर्मिलाहरूले टोक्थे, तर अहिले हामी घरमा बस्दाखेरि एकदमै सहज भएको छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। उहाँहरूले लग्दा पनि हामीलाई सहज नै हुन्छ।
तपाईँको अनुभवमा चाहिँ एउटा जात जातिको कुरा पनि हुन्छ नि होइन, दलित अनि जनजाति, ब्राह्मण, कुन चाहिँ समुदायको महिलाहरू चाहिँ यो महिनावारी बार्ने प्रक्रियामा चाहिँ अलिक कठोर हुनुहुँदो रहेछ, अलिक कडा साथ बार्नु हुँदो रहेछ?
हजुर, ब्राह्मणले नै अलि धेरै मान्नुहुन्छ।
परिवर्तनको लागि सहज चाहिँ कुन चाहिँ जातमा भयो?
त्यसमा दलितमै हुन्छ।
दलित समुदायका महिलाहरूले पनि जसरी ब्राह्मणले जनजातिले बार्छन् त्यसरी नै बार्ने गर्नुभएको हुन्थ्यो पहिला चाहिँ?
पहिला त्यसरी बार्नुहुन्थ्यो। अहिले उहाँहरूले हाम्रो 5 नम्बरमा छ दुईटा समूह, अनि त्यो समूहको महिलाहरू प्राय जसो घरमै बस्नुहुन्छ।
भनेपछि अब तपाईँले तपाईँको आफ्नो कामको अनुभवमा पनि महिनावारी बार्ने, जुन महिनावारी हुँदाखेरि यो बार्ने अथवा छाउपडी बस्ने जुन प्रचलन छ त्यसको चाहिँ उन्मूलन गर्नको लागि चाहिँ अब के गर्नुपर्छ? हामी जुन संस्थाले अथवा व्यक्तिले अथवा महिलाले के गर्नु, कसको भूमिका कस्तो हुनुपर्छ?
हामी सबैले अब महिनावारी भएको बेला गोठमा बस्नुहुन्न भन्ने कुरा चेतना सबभन्दा पहिला अब अगाडि लागेको मान्छेले नै सुरुवात गर्नुपर्छ। त्यसपछि अब महिनावारी भएको बेला गोठमा बस्नुहुन्न भन्ने कुरा हामीले समूहहरूमा जनचेतना जोगाइरहेछौँ, सडक नाटकहरू देखाउँछौँ। अब देउडाहरूबाट पनि सुरु भएको छ। हिजो मात्रै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको थियो। त्यसमा अनि छाउपडी सम्बन्धी नै अन्तर्क्रिया भएको थियो।
भनेपछि तपाईँहरूले आफ्नो कार्यक्रम मार्फत चाहिँ गाउँ गाउँमा गीत हुन्छ कि नाटक हुन्छ कि अब व्यक्तित्व कला प्रतियोगिता हुन्छ कि यसरी चाहिँ गरेर एक खालको चाहिँ तपाईँहरूले जनचेतना चाहिँ फैलाइराख्नु भएको छ।
हजुर,
महिनावारी भनेकै के हो भन्दा चाहिँ तपाईँ एउटा सहजकर्ताको हिसाबमा के भन्नुहुन्छ?
महिनावारी भनेको एउटा प्राकृतिक प्रक्रिया हो। हामीले प्राकृतिक प्रक्रियालाई रोकेर रोक्न सकिँदैन, तर हामी महिनावारी हुनु भनेको एउटा राम्रो प्रक्रिया हो। मान्छेले होइन त्यो देवी देवताले उ गरे आउन्, देवी देवतामा कुनै उसमा पनि लेखेको छैन कि महिनावारी भएको बेला हामीले गोठमा बस्नुपर्छ भन्ने कुरा कतै पनि लेखेको छैन। हामीले त्यो बुझ्नु पर्यो कि हामी यो हाम्रो प्राकृतिक प्रक्रिया, प्राकृतिकलाई कसैले रोक्न सक्दैन। त्यो महिनावारी मान्ने चलन भनेको त्यो हामीले रूढिवादी चलन हो, गोठमा बस्नुपर्छ भन्ने कुरा त्यो समाजले बनाएको चलन हो, त्यसलाई हटाउन सकिन्छ, तर प्राकृतिक प्रक्रियालाई हटाउन सकिन्न। त्यसैले हामीले महिनावारी भनेको एउटा फुल फुले जस्तै हो, जब फुल फुल्दैन, फुल नफुलेपछि फल नै लाग्दैन भन्ने जस्तो सोच्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, यहाँले आफ्नो अनुभव हामीलाई सुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यो बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।
श्रोता, चाहे विकासको कुरा होस् चाहे परिवर्तनको नै, सुरुवाती समयमा निकै असहज वातावरणको सिर्जना भएको हुन्छ। यस्ता सामाजिक रूपमा गरिएका अभियानहरूले पूर्णता पाउन संलग्न अभियानकर्मीहरूले निकै संघर्ष गर्नु परेको हुन्छ। तर पनि परिश्रमको फल मिठो हुन्छ भने झैं जित सत्यको नै हुन्छ भन्ने कुरामा कसैको दुई मत हुँदैन। आजको कुराकानीमा एक्सन वोक्स नेपालकी सहजकर्ता शारदा चौलागाईको पनि छाउपडि मुक्त अभियानका सुरुवातीका दिनहरू निकै चुनौतीपूर्ण थिए, तर अन्तत अभियान सफल भयो र विभिन्न गाउँपालिकाका वडाहरू औपचारिक रूपमा नै छाउपडि मुक्त घोषणा भए। कार्यक्रममा अब पालो तपाईँको वरपर पनि महिनावारी बार्ने चलनको उन्मूलनका लागि कुनै गतिविधि भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यसका लागि तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशन या आउटलाइन मिडियाको कार्यालय आउटलाइन मिडिया थापाथली काठमाडौँमा पत्राचार गर्न सक्नुहुन्छ। तपाईले हामीलाई officeoutline@gmail.com officeoutline@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने एक्सन वोक्स नेपाल र बी ग्रुपलाई धन्यवाद दिँदै महिला हिंसा मुक्त समाज निर्माणका लागि हामी सबै एकजुट हौं भन्दै छाउपडि मुक्त हुनको लागि अनुरोध गर्दै स्थानीय महिलाहरूले गाएको यो गीत तपाईहरूमा छोड्दै म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।
सबै छोआछोदको अन्त्य गर्न सबै छोआछोदको अन्त्य गर्न संसारै सनाउला हनौलो हजारका दिन संसारै सनाउला सनौलो हजारका दिन घर जाई जनाउला आमा कनाई सोचाब देउला घर गई सनाउला आमा ल्याउला आमा कनाई सोचाउ देउला। टेटै खपाई देउला आइरन चके बाँडे काना। टेटै खपाई देउला आइरन चके बाँडे काना। घर नभइदिया सोध के पता ल्याउला। घर नभइदिया सोध के रे पता ल्याउला। जान कार्य आमा बचाई बचाउनलाई। जान कार्य आमा बचाई बचाउनलाई। रक्त